आज हामीहरू श्री विष्णु पुराणको माध्यमबाट यहाँ प्रभुका दिव्य चरित्रहरूलाई अनुभव श्रोता वक्ताको रूपमा गर्न पाइरहेका छौँ। यस्तो आयोजन गर्न बडा कठिन त हुन्छ। हाम्रो श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्य श्री कमलनयनाचार्य स्वामीजी महाराजले यो आयोजन गर्नुभयो। यद्यपि उहाँ स्वयं कथावाचक हो, सबैलाई उपदेश गर्दै हिँड्नुहुन्छ। हामीलाई उहाँले मान दिएको हो एकदम। यहाँ आएर यहाँले बोलाएर व्यासासनमा बसाएर आफू अझै तल बसेर, जस्तै भगवान राम पनि लवकुशलाई माथि बसालेर आफू तलतिर गएर तलतिर बसेर सुन्नुभएको थियो, त्यस्तै उहाँले हामीलाई मान दिनुभयो। भगवान रामको स्वभावमा पनि आउँछ, सबै मानप्रद आफू अमानी। भगवान रामले सबलाई मान दिने गरे, आफू अमानी भनेको मान नचाहने भने जस्तै हाम्रो श्री कमलनयनाचार्य स्वामीजीले यो आयोजन गर्नुभयो। सबै भक्तहरूलाई एकट्ठा यहाँ दर्शन गराउनु भयो। हेर्नु त, सबलाई उपस्थित गराएर को कहाँ को कहाँ को कहाँ, कति दिनबाट कति वर्षबाट चाहिँ के भन्छन् बिछोड भएका हामी सबै यहाँ के भएका छौँ, एक अर्कोको दर्शन पाउँदैछौँ भक्तहरूको। यो सबै श्रेय श्री हाम्रो खोपासेको स्वामीजी श्री कमलनयनाचार्य स्वामीजी महाराजलाई जान्छ। हिजो पनि अरू अरू धेरै भक्तहरू आउनुभएको थियो। अस्तिको दिनमा पनि हाम्रा वेङ्कटेश मन्दिरका स्वामीजीहरू, माता तीर्थका स्वामीजी आउनुभएको थियो। आज पनि विशिष्ट विद्वान हाम्रो देवराज आचार्य स्वामीजी आउनुभएको छ। उहाँ तपस्या अध्यायमा लीन रहनुहुन्छ। पहिले उहाँले विद्यालय आदिमा पनि पढाउनु भएको, अझै पनि विद्यार्थीहरूलाई पढाइरहनुहुन्छ उहाँले। अनि उहाँ पनि आज दर्शन दिन आउनुभयो। हाम्रो मुक्तिनाथमा सेवा गरेर बस्नुभएको छ श्री
इन्द्रमणि,
इन्द्रमणि
इन्द्रनाथ।
इन्द्रनाथ हो त, अर्का पनि इन्द्रनाथ छन् के अरे होइन फेरि, त्यागी इन्द्रमणि हो कि इन्द्रनाथ उनको? इन्द्रमणि। अच्छा, यहाँको इन्द्रनाथ, इन्द्र इन्द्र सबैमा लागेको हुनाले उसले झुकिएछ। अनि श्री हाम्रा इन्द्रनाथ स्वामीजी पनि आइपुग्नु भयो। उहाँ त यति बेला व्यस्त रहनुहुन्छ प्रायः, धेरैतिरबाट भारततिरबाट पनि मुक्तिनाथको दर्शन गर्न आउनुहुन्छ उहाँ मुक्तिनाथमा। यहाँबाट आउने जानेहरूलाई पनि अन्न सेवा भइरहेको छ। पहिले पहिले हाम्रो फेदीको श्रीधराचार्य स्वामीजीको पालामा त धेरै सेवा गर्नुभएको हो हाम्रो श्री वैकुण्ठवासी श्री रामजीलाल गोयलजीले धेरै सेवा गर्नुभएको श्री श्रीधराचार्य स्वामीजीको माध्यमबाट। अनि
हो, यो दासलाई पनि थाहा छ।
थाहा छैन
काठमाडौँमा आउँथ्यो यो प्रसाद पुऱ्याउनलाई।
ए तपाईँ पनि आउनुहुन्थ्यो? अच्छा अच्छा, हो। त्यसरी उहाँले धेरै सेवा गराउनु भएको पहिले त्यो मुक्तिनाथमा जानेहरूलाई, आउने जानेहरूलाई चाहिँ बस्ने भोजन आदिको व्यवस्था, ठाउँ ठाउँमा चाहिँ उहाँले अन्नहरू पठाउने आदि पनि गर्नुहुन्थ्यो, धेरै प्रकारको सेवा गर्नुहुन्थ्यो। आज त्यही घरको परिवार पनि हाम्रो के भन्छन् उहाँकै पुत्रवधु दुईटी आउनुभएको छ। के भयो, के छुट्यो क्या?
विद्या
लाइन कता छुट्यो हेर्नु त,
ए हेर्न।
लाइन कतै आयो? अच्छा, त्यही घरकै परिवार श्री रामजीलाल गोयलजी जो पुण्यात्मा हुनुहुन्थ्यो, हाम्रो अयोध्यामा पनि गर्नुभएको। हामी यमुनोत्री जाँदाखेरि उहाँ पनि धर्मशाला उहाँले बनाएको देखियो। यमुनोत्रीमा उत्तराखण्डमा उहाँले धेरै धेरै उपकार गर्नुभएको समाजको। अनि उहाँकी पुत्रवधुहरू पनि दुवै विद्या अग्रवालजी अनि मोहिनी अग्रवालजी पनि आउनुभएको छ। हाम्रो बालगोपाल मन्दिरकी आमाजी पनि आउनुभयो। उहाँ हामीले थाहा पाइरहेका थियौँ बालगोपाल भगवानको के भन्छन् प्रतिष्ठा भइरहेको छ, दर्शन दिन उहाँ आउनुभयो। हाम्रो अन्जु कोइराला भनेर जसलाई चाहिँ प्रसिद्ध छ, उहाँ पनि आउनुभयो। महिला समाजकी अध्यक्ष कौशल्याजी पनि आइपुग्नुभयो। धेरै धेरै आमा हुनुहुन्छ। सुशीला आमाजी हाम्रो राघवेन्द्र स्वामीजीकी सुपुत्री, अब मैले सबैको नाम जान्दिनँ, ओ प्रमोद बाबु पनि पछाडि बसेका छन्, सबैको नाम आउँदैन है मलाई, त्यस कारणले सबैले दर्शन दिन आउनुभयो यहाँ। ल अब म अरू के सेवा गर्न सक्छु र यही यसो गुरुजनहरूबाट जो पढेको हो यही केही सुनाउँदै छु हजुरहरूको सेवामा। हामीले हिजोको प्रसङ्गमा श्री पराशर महर्षिले मैत्रेयजीलाई सुनाउनु भएको धेरै धेरै चरित्रहरू श्रवण गऱ्यौँ, जसमा भरतजीको चरित्र आयो। वर्णाश्रम धर्मको व्यवस्था पनि सबै आफ्नो वर्ण अनुसार कुन धर्मको पालन गर्नुपर्छ, आश्रम अनुसार के धर्मको पालन गर्नुपर्छ, गृहस्थाश्रममा श्राद्ध इत्यादि कसरी गर्नुपर्छ भन्ने कुरा सबै वर्णन आएकै हो। र पाखण्डीहरूसँग वार्ता गर्नाले कहाँ कति कति योनिमा जान पर्यो त्यो शतधनु राजालाई, यो पनि प्रसङ्ग आएको थियो। शैब्याले गएर फेरि त्यहाँ त्यहाँ गएर उनलाई चाहिँ छोडाएर कति कति योनि भने एक दिन राजा थिए, दोस्रो जन्ममा उनले चाहिँ त्यस्तै के भन्छन् स्वान भने कुकुर योनि प्राप्त गर्न पर्यो, कुकुरबाट फेरि स्याल बन्न पर्यो, स्याल बनेपछि गिद्ध बन्न, ब्वासो बन्न पर्यो, ब्वासो बनेपछि फेरि गिद्ध बन्न पर्यो, गिद्ध बनेपछि कौवा, कौवा बनेपछि फेरि मयूर। यति मयूर बनिसकेपछि बल्ल ती काशी राजाकी छोरीले शैब्या जो थिइन् पूर्वजन्मकी उनकी रानी, उनले फेरि जनकपुरमा जब अश्वमेध यज्ञ गर्दै हुनुहुन्थ्यो उहाँ मयूरलाई अवभृत स्नान गराएपछि बल्ल पुनः तिनै आफ्नै पूर्वजन्मका पति जनक राजाका छोरा भएर जन्मेपछि बल्ल काशी राजाकी छोरीले भने मलाई अब जनक राजाको छोरासँग विवाह गराइदिन भनेर भनेकी थिइन्। त्यो पनि चरित्र हिजो गयो। त्यसले यही शिक्षा मिल्दछ कि जो वेद बाह्य छन्, वेद शास्त्रलाई मान्दैनन्, तिनीहरूसँग नियममा व्रत आदिमा चाहिँ कोही अरू बेला त होइन, तर चाहिँ के भन्छ नियममा व्रत इत्यादि गर्दाखेरि भाषण गर्नाले कस्तो कस्तो चाहिँ दोष हुँदो रहेछ, यिनीहरूसँग भाषण पनि गर्न हुँदो रहेछ। उहाँहरूले चाहिँ कार्तिक स्नानको नियम लिएर आउनुभएको थियो। कार्तिक स्नान गरेर फर्कँदाखेरि, बाटामा फर्कँदाखेरि चाहिँ बातचित गरेको राजाले, रानीले त यसो झुलुक्क देखिन् अनि सूर्य प्रायश्चित्तको लागि उनले सूर्यनारायणको दर्शन गरिन्। तर राजा चाहिँ खडा भई भइकन धेरै वार्ता गरेको हुनाले त्यो दोष उनलाई लागेर त्यस्तो त्यस्तो योनि भोगेर उनी अनि रानीले नै आफ्नै पत्नी रानीले उनको उद्धार गरिन् भन्ने कुरा पनि हिजो बताइयो। अब पराशर महर्षिले सूर्यवंशको वर्णन गर्नुहुन्छ। सूर्यवंशमा धेरै धेरै पवित्र चरित्र भएका राजाहरू हुनुभयो, जुन इक्ष्वाकु वंशमा भगवान रामको प्राकट्य भयो। मूल रामायण पढ्दाखेरि आउँदछ, इक्ष्वाकु वंश प्रभवो रामो नाम जनैः श्रुताः। यहाँ आदित्य वंश प्रभवो भन्दा पनि हुन्थ्यो होला, इक्ष्वाकु वंश प्रभव हाम्रो गोविन्दराजले त्यहाँ व्याख्या गर्नुहुन्छ। इक्ष्वाकुले धेरै वर्षसम्म, इक्ष्वाकु राजाले धेरै वर्षसम्म श्री रंगनाथ भगवानलाई सेवा गर्नुभयो, जो भगवान हरिले ब्रह्माजीलाई दिनुभएको थियो, ब्रह्माजीले कालान्तरमा श्री इक्ष्वाकु राजालाई दिनुभएको थियो र इक्ष्वाकु राजाले रंगनाथ भगवानको सेवा गरेको हुनाले त्यही भएर त्यहाँ आदित्य वंश आदि पनि नभनेर इक्ष्वाकु वंश प्रभव, इक्ष्वाकुको नाम लियो भगवान रामको प्राकट्य हुनुको लागि। त्यस्तो इक्ष्वाकु वंशमा परम्पराया धेरै धेरै राजा हुँदै जानुभयो। त्यहाँ सगर नामका राजा, हरिश्चन्द्र नामका राजा, गङ्गाजीलाई प्रकट गर्नेवाला भगीरथ राजा, धेरै धेरै पुण्यात्मा राजाहरू हुनुभयो। कालान्तरमा अयोध्याजीमा गएर यी सबै अयोध्याकै राजा हुनुहुन्थ्यो। इक्ष्वाकु राजा पनि अयोध्याकै राजा हुनुहुन्थ्यो। जुन अयोध्याजीलाई धेरै धेरै महात्माहरूले चाहिँ वन्दना गर्नुहुन्छ। वन्दौ अवधपुरी अति पावनी। ल तपाईँहरूले पनि भन्नु है मेरो पछि पछि। वन्दौ अवधपुरी वन्दौ अवधपुरी अति पावनी, वन्दौ अवधपुरी, वन्दौ अवधपुरी अति पावनी, वन्दौ अवधपुरी अति पावनी। अयोध्याजीलाई नै अवधपुरी भनिन्छ। जहाँ भगवान रामले अवतार लिनुभयो त्यो पुरीलाई के भन्छन्? अवधपुरी। कस्ती हुनुहुन्छ अवधपुरी? पावनी भनेको पवित्र, अति भनेको अत्यन्त पवित्र गरे। वन्दौ अवधपुरी अति पावनी, वन्दौ। जुन अयोध्यापुरीमा सरयू नदी बग्नुहुन्छ, सरजू सरी, ल थोरै थोरै भन्नु त, सरजू सरी, सरजू सरी भनेको सरयू नाम गरेकी नदी। जस्तै हाम्रो यहाँ कोशी नदी छन्, देवघाटतिर गयो भने त्रिशुली नदी, गण्डकी नदी भने जस्तो अयोध्यामा के नदी हुनुहुन्छ? सरयू नदी। त्यही सरयू सरी, सरी भनेको नदी। कली कलुष नसावनी, सरजू सरी कली कलुष नसावनी, सरजू सरी कली कलुष नसावनी। त्यस्तो अयोध्यापुरीमा परम्परामा दशरथ नामका राजा हुनुभयो। दशरथ राजाका पनि कौशल्या, सुमित्रा, कैकेयी उहाँले यज्ञ गर्नुभयो। यज्ञ गरेपछि कौशल्याको गर्भबाट चैत्र महिनामा शुक्ल पक्षमा नवमी तिथिमा पुनर्वसु नक्षत्रमा ठिक 12 बजे भगवानले अवतार लिनुभयो। ततश्च द्वादशे मासे चैत्रे नावमिके तिथौ कौशल्या जनयद रामम सर्वलक्षण संयुतम। सम्पूर्ण लक्षणयुक्त भएको कौशल्याजीले भगवान रामलाई जन्म दिनुभयो। कौशल्या जनयद रामम सर्वलक्षण संयुतम। अनि श्री कैकेयी माताले भरतजीलाई जन्म दिनुभयो पुष्य नक्षत्रमा दशमी तिथिमा। आज प्रसङ्ग हामीलाई यही आयो, पराशरजीले जो मैत्रेयलाई सुनाउँदै हुनुहुन्छ, राम कथा नभएको कोही ग्रन्थै छैन। हेर्नु आर्ष ग्रन्थहरूमा कहीँ पनि हेर्नु राम कथा थोरै संक्षेपमा भने पनि श्रीमद् भागवतमा जानु, नवम स्कन्धमा पनि आउँदछ, 10 र 11 अध्याय 2 अध्यायमा, नवम स्कन्धमा, पञ्चम स्कन्धमा पनि आउँदछ। किम पुरुष वर्षमा भगवान रामको आराधना गर्नुहुन्छ हनुमानजीले भनेर। त्यस्तै प्रकारले ल पराशर महर्षिलाई पनि राम कथा नगाइकन उहाँले विचार गर्नुभयो मेरो ग्रन्थ अपूर्णै रहन्छ भनेर राम कथा लिएर आउनुभयो उहाँले पनि। र खट्वाङ्गा दीर्घबाहु पुत्रो भवत् ततो रघु अभवत् तस्मात् अपि अजात् दशरथ तस्यापि भगवान अब्जनाभो जगतः स्थित्यर्थम आत्मांशेन राम लक्ष्मण भरत शत्रुघ्न रूपेण चतुर्धा पुत्रत्वम आयासीद। चार रूपमा। अनि सुमित्राजीले कसलाई दिनुभयो जन्म भन्दाखेरि लक्ष्मणजीलाई र शत्रुघ्नजीलाई। रामचरितमानसमा पनि बताइएको छ कि भरतजीको नाम लिनाले त के हुन्छ अरे, भोको बस्न पर्दैन अरे के। विश्वभरण पोषण कर जोई ताकर नाम भरत अस होई। जसले विश्वको भरण पोषण गर्नुहुन्छ उहाँको नाम के हो? भरत। जाके सुमिरन तेरी पुनासा नाम शत्रुघ्न वेद प्रकाशा। जसको स्मरण गर्नाले शत्रु माने हाम्रो जो प्रतिकूल व्यवहार गर्नेवाला हुन् तिनीहरूको नाश हुन्छ। नाश हुन्छ भनेको उनीहरूको बुद्धि फर्कन्छ भनेको। जाके सुमिरन तेरी पुनासा नाम शत्रुघ्न वेद प्रकाशा। यसरी शत्रुघ्न भने शत्रुघ्न भनेर नाम राख्नुभयो कसले? वशिष्ठजीले। वशिष्ठ परम प्रीत नामानि अकरोत् तदा। महर्षि वाल्मीकिजीले वर्णन गर्नुहुन्छ, वशिष्ठजीले प्रसन्न भएर परम प्रीत अति प्रसन्न हुनुभएछ। जो उहाँले प्रतीक्षा गर्नुभएको थियो यो सूर्यकुलको इक्ष्वाकु कुलको पौरोहित्यलाई स्वीकार गर्नुभएको थियो, उहाँलाई थाहा भएको थियो कि यस कुलमा पूर्ण ब्रह्म परमात्माको अवतार हुनेछ भनेर। त्यस कारणले वशिष्ठ परम प्रीत नामानि अकरोत् तदा। कौशल्याको पुत्रको नाम राख्नुभयो राम भनेर। राम किन नाम राख्नुभयो? एक पुनर्वसु नक्षत्रमा जन्म भएको होइन, त्यहाँबाट राम आउने नाम त केही पनि छैन।
के को आयु हुनुपर्ने।
के को हाही पुनर्वसुमा पनि भगवानको चौथो चरण हो, हीबाट नाम आउनु पर्ने भन्दाखेरि एक ठाउँ वाल्मीकि रामायणमा 75 अयोध्या काण्डको 75 सर्गमा हीबाट नाम आउँछ, त्यो पनि कौशल्या माताले उच्चारण गर्नुहुन्छ कि हिरण्यनाभो यत्रास्ते, जहाँ मेरा हिरण्यनाभ छोरा छन् म त्यहीँ जान्छु भनेर भन्नुभएको छ कौशल्याजीले भरतजीसँग। अनि के नाम रहेछ भगवानको बोलाउने, के अरे नारायणको नाम त भन्दाखेरि हिरण्यनाभ। तर बोलाउने नाम वशिष्ठजीले किन राख्नु भन्दाखेरि सबैलाई आनन्द दिने के भगवानले। भगवान रामको स्वभावै यस्तो छ, रिपुणाम अपि वत्सलः, शत्रुलाई पनि आनन्द दिने। रावण जस्तो दुष्ट त्यसले पनि भगवान रामको युद्ध कला देख्नको लागि त्यो सारथीलाई गाली गर्छ, मलाई किन फर्काएर ल्याएको यहाँ युद्धभूमिबाट? ओहो, कसैले तिमीलाई चाहिँ केही दियो हो क्या? म कति उहाँ चाहिँ उनको युद्ध कला देख्दै थिएँ। राम रावण युद्धम राम रावण यो भनेको छ, राम र रावणको युद्ध राम रावणकै जस्तो। गगनम गगनाकारम सागर सागरोपम, म उनको युद्ध गर्नको लागि चाहिँ लालायित थिएँ। रिपुणाम अपि वत्सला, फेरि त्यस्तो शत्रुलाई पनि भगवानले एक पटक त युद्धभूमिबाट चाहिँ के गर्नुभयो, बिदा दिनुभयो। गच्छानुजानामि रणार्दितस्त्वं, हे रावण आज रणभूमिमा धेरै परिश्रम गरेका छौ, जाऊ, मैले अनुज्ञा दिँदैछु। गच्छानुजानामि रणार्दितस्त्वं प्रविश्य रात्रिञ्चर राजलङ्कां, जाऊ लङ्कापुरीमा गएर प्रवेश गरेर विश्राम गर। प्रविश्य आश्वास्य निर्याहि रथी च धन्वी, अब यति बेला आउँदाखेरि तिम्रो धनुष पनि टुट्यो, मैले सबै तोडिदिएँ, भाँचिदिएँ, रथ पनि खतम भयो, सारथी पनि खतम भयो। त्यस कारणले अर्को रथ लिएर आउनु, अर्को सारथी लिएर आउनु, विश्राम गरेर आउनु। फेरि तदा बलम प्रेक्षसी मे रथस्थ, फेरि त्यति बेला रथमा बसेर मेरो बललाई हेरौँ भनेर भगवानले यसरी रावणलाई पनि बुद्धि फर्किन्छ कि यसको, फेरि क्षमा पो माग्छ कि अपराध गरेको भनेर भगवानले मौका दिनुभएको। हाम्रो पूर्वाचार्यहरूले यस्तो व्याख्या गर्नुहुन्छ। गच्छानुजानामि रणार्दितस्त्वं प्रविश्य रात्रिञ्चर राजलङ्काम् आश्वास्य निर्याहि रथी च धन्वी तदा बलं प्रेक्षसि मे रथस्थः भनेको तात्पर्य शत्रुलाई पनि आनन्द दिने भएको हुनाले भगवानको नाम राम पर्यो। रमयति गुणैः सर्वानिति रामः, आफ्ना कल्याण गुणहरूद्वारा सबैलाई भगवानले आनन्द प्रदान गर्नुहुन्छ। त्यसकारणले वशिष्ठजीले यो जानेर भगवानको कौशल्याजीको पुत्रको के नाम राख्नुभयो? राम। अनि सुमित्राको पुत्र लक्ष्मणजीको जेठो पुत्रको नाम राख्नुभयो लक्ष्मण। लक्ष्मण किन नाम राखेको भन्दाखेरि भगवानको कैङ्कर्य रूपी सम्पत्तिले सम्पन्न भएको हुनाले उहाँको नाम लक्ष्मण राख्नुभयो। त्यही भएर अनि भरतजीको नाम कि भगवान जब वनमा जानुहुनेछ 14 वर्ष, त्यति बेला भगवान रामको वियोगमा भगवानको पादुकालाई ल्याएर सिंहासनमा राखेर, भगवानको सिंहासनमा राखेर फेरि नन्दीग्राममा त्यो पनि नगरदेखि बाहिर रहेर प्रतीक्षा गर्नुहुनेछ। त्यसरी प्रजाहरूलाई भगवानको वियोगमा उहाँले पालन गर्नुहुनेछ। त्यही भएर यो भरत भनेर नाम राख्नुभयो वशिष्ठजीले। शत्रुघ्न पनि किन नाम राख्नुभएको भन्दाखेरि लवणासुरलाई भविष्यमा उहाँले मार्नुहुनेछ, त्यस कारणले शत्रुघ्न भन्ने नाम राख्नुभयो। अनि भगवान रामलाई लक्ष्मणजी बिना निद लाग्दैन थियो अरे। नचते न बिना निद्रां लभते पुरुषोत्तमः। पुरुषोत्तम भगवान रामलाई तेन बिना माने लक्ष्मणेन बिना भगवानले निद्रा नै प्राप्त नगर्ने। नचतेन बिना निद्रां लभते पुरुषोत्तमः। शेषावतार हुनुहुन्छ नि लक्ष्मणजी त शेषको अवतार हुनुहुन्छ, त्यस कारणले लक्ष्मण नभइकन प्रभुलाई निद नै नआउने। मृष्टम अन्नम यदा याति, मृष्टम जब कहिले कहिले कतैबाट राम्रो कौशल्याजीले राम्रो बनाएर केही मिठाई दिनुभयो भने लक्ष्मणलाई नदिकन नखाने। अस्नाति नहितम बिना, लक्ष्मण बिना न अस्नाति माने खाँदै खानुहुन्न थियो। मृष्टम अन्नम यदा याति अस्नाति नहितम बिना। यसरी लक्ष्मणजी भगवान रामको सेवामा, शत्रुघ्नजी भरतजीको सेवामा रहनुहुन्थ्यो। त्यही भन्नुहुन्छ यहाँ पनि, यहाँ संक्षेपमा वर्णन गर्नुभएको छ। रामोपि बाल एव विश्वामित्र याग रक्षणाय गच्छंस्ताटकां जघान। यति सूत्र सूत्रमा बताउनु भएको छ, तर सर्ग सर्गको कथा समेटेको छ यो वाल्मीकि रामायणको कथा। सर्ग सर्गका कथाहरू यसलाई एक लाइन एक पंक्तिले चाहिँ के गरेको छ, समेटेको छ। रामोपि बाल एव विश्वामित्र याग रक्षणाय गच्छंस्ताटकां जघान। जब भगवान राम 12 वर्षको हुनुभयो त्यति बेला विश्वामित्रजी आउनुभयो आफ्नो आश्रमबाट, सिद्धाश्रमबाट दशरथजीसँग माग्नको लागि आउनुभएछ। के रामम मे दातुमर्हसि, मलाई राम दिन पर्यो। पहिला वशिष्ठजीले दशरथजीले खुब राम्रो अर्घ्य पाद्य आदिद्वारा सत्कार गर्नुभयो। सत्कार गरेपछि के सेवा गरौँ भनेको त विश्वामित्रजीले के माग्दिनु भयो, रामै माग्दिनु भयो। पहिला यस्तो राम नै माग्नुहुन्छ भन्ने त थाहा थिएन विश्वामित्रजीलाई। अनि माग्ने बेला त राम मागिदिनु भयो, रामम मे दातुमर्हसि। अनि अब के भन्नुहुन्छ दशरथजीले, ऊन षोडश वर्षो मे रामो राजीव लोचनः। अझै 16 वर्ष पनि नपुगेको, माने ऊन भनेको कम, पादैन ऊन, 12 वर्षको मेरो राम छन्। यी 12 वर्षको रामलाई तपाईँले कहाँ लिएर जानुहुन्छ, उनी बिना म रहनै सक्दिनँ। यिनले फेरि राक्षसहरूसँग के भन्छन्, युद्ध पनि गर्न सक्दैनन्। यद्यपि श्री विश्वामित्रजीले भन्नुहुन्छ, अहं वेद्मि महात्मानं रामं सत्य पराक्रमं वशिष्ठोपि महातेजा ये चेमे तपसी स्थिता। हे दशरथजी, रामको रामत्वलाई त मैले जानेको छु, राम को हो भन्ने कुरा मलाई थाहा छ, तपाईँलाई के थाहा? तपाईँले त मेरो पुत्र हो, मैले यज्ञ गरेर बडा कष्टले उत्पन्न गरेको भन्ने, व्रत गरेर कष्ट गरेर मैले उत्पन्न गरेको भन्नुभएको छ। तर राम को हो यो हामीलाई थाहा छ। अहं वेद्मि महात्मानं रामं सत्य पराक्रमं। महात्मानं भनेको परमात्मानं, परमात्मा हुनुहुन्छ राम, जसको सत्य पराक्रम छ। त्यो तपाईँले मात्रै जान्नुभएको छ रामलाई भन्दाखेरि वशिष्ठोपि महातेजा, तपाईँका जो पुरोहित हुनुहुन्छ कुलगुरु वशिष्ठजीले पनि जान्नुभएको छ राम को हो भन्ने कुरा। त वशिष्ठजीले मात्रै जान्नुभएको छ, अरू पनि कोही जान्ने छैन। ये चेमे तपसी स्थिता, जो यहाँ वामदेव के भन्छन् सुयज्ञ, कात्यायन, गौतम, मार्कण्डे आदि तपाईँको सभामा मन्त्री हुनुहुन्छ, उहाँहरूले पनि जान्नुभएको छ राम को हो भन्ने कुरा। अहं वेद्मि महात्मानं रामं सत्य पराक्रमं वशिष्ठोपि महातेजा ये चेमे तपसी स्थिताः। अनि यसरी रसी अनि उसले के भन्नुहुन्छ हाम्रो वशिष्ठजीले, न धर्म महातुमर्हसि, तपाईँले धर्मको परित्याग नगर्नुहोस् है, पहिले दिन्छु जति धर्म कर्म गर्नुभयो सबै नष्ट हुन्छ त्यसको पुण्य। तपाईँले चाहिँ इष्टापूर्त वधो भूयात उहाँले भन्नुहुन्छ। इष्टापूर्त भनेको दर्शपूर्णमासदेखि लिएर अश्वमेध याग पर्यन्त जति वैदिक कर्म त तपाईँले गर्नुभयो त्यो सबै तपाईँलाई केही तपाईँको त्यो सबै पुण्य नष्ट हुन्छ। अनि तपाईँले जति कुवा बावली इत्यादि पुष्करणीहरू जो जो खनाउनु भयो, विद्यालय पाठशाला इत्यादि गर्नुभयो, पुण्य कार्यहरू धर्मशालाहरू बनाउनु भयो, अनि नदीहरूमा पुल इत्यादि बाँध्नुभयो, सामाजिक जति सेवा गर्नुभयो त्यो पूर्त भनिन्छ, त्यो पूर्त पनि तपाईँको नष्ट भएर जान्छ। त्यसकारणले इष्टा पूर्त वधो भूयात्, त्यसकारणले न धर्मम हातुमर्हसि, धर्मलाई परित्याग नगर्नुहोस् भनेपछि वशिष्ठजीले भनेपछि बल्ल दिनुभयो रामलाई विश्वामित्रजीको हातमा। अनि फेरि गएपछि के गर्नुभयो त भन्दाखेरि उहाँ बीचमा बास बस्दै बस्दै जानुभयो। यो सरयू र भागीरथी गङ्गाजीको सङ्गमलाई पार गरेर सिद्धाश्रम पुग्नुभन्दा पहिले ताड़का नाम, ताटका, संस्कृतमा ताटका नाम छ, भन्दाखेरि यहाँ ताड़का ताड़का पनि भन्छन्। ताटका नामकी राक्षसी थिए, त्यो मारिचकी आमा, मारिच र सुबाहुकी आमा साह्रै आतंक मचाएकी थिए। त्यहाँका जनपदलाई उडाएर त्यहाँका जनताहरूलाई उजाडेर बाटो छेकेर बसेकी थिए। त्यो सबै जङ्गलै जङ्गल भएको, त्यो बाटो कोही हिँड्नै नपाउने। विश्वामित्रजीले भन्नुभयो, हेर यहाँ एउटा ताड़का नामकी राक्षसी रहन्छ, यसलाई चाहिँ तिमीले आज विनाश गर्न पर्यो, यो देशलाई निर्भय बनाइदिन पर्यो, निष्कण्टक, यी आतंकीहरूको आतंकवादीहरूको आतंकबाट चाहिँ के गर्नु पर्यो, निष्कण्टक बनाइदिनु पर्यो, यसलाई आतंक रहित बनाइदिनु पर्यो भनेपछि भगवान रामले ताड़कालाई मार्नको लागि धनुषमा टङ्कोर गर्नुभयो। त्यो आई पहिला त नाक कान काटेर छोडिदिउँ भनेर चाहिँ विचार गर्नुभएको थियो, तर चाहिँ फेरि अनेक प्रकारको उपद्रव गर्नु लागि शिला वर्षा गर्नु लागि माथि पुगेर अनि अन्तिममा विश्वामित्रजीले भन्नुभयो यसलाई दया नगर्नु, मारिहाल्नु भनेपछि त्यो ताड़काको विनाश गर्नुभयो। त्यही भन्दै हुनुहुन्छ यहाँ पराशर महर्षिले कति संक्षेपमा कति कथा समेटेको छ, हामीले त कहाँ भनिएको छ। रामोपि बाल एव विश्वामित्र याग रक्षणाय गच्छंस्ताटकाम जघान। विश्वामित्रको याग यज्ञको रक्षा गर्नको लागि जाँदाखेरि बाटैमा उहाँले ताड़कालाई चाहिँ मारिदिनु भयो। यसरी यज्ञे च मारीचम ईशुवाताहतम समुद्रे चिक्षेप। विश्वामित्रजीले यज्ञ गर्दाखेरि 5 दिन 5 रात राम र लक्ष्मणले पहरेदारी गर्नुभयो। प्रहरी भन्छ नि हाम्रो यहाँ पुलिसहरूले के भन्छन्, प्रहरी शब्द यहाँ नेपालमा कोही कोही शब्दबाट राम्रो राखेको छ, प्रहरी माने भगवान त्यो यज्ञको रक्षाको लागि 5 दिन 5 रात खडा हुनुभयो। छठवां दिनमा भन्नुहुन्छ, हे लक्ष्मण आज हाम्रो यो छठवां दिन हो, सावधान हुनुपर्ने छ है अब भनेपछि त्यही बेलामा तीन राक्षसहरूले माया गर्छन्, तमाम के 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 उपद्रव गर्छन्। भगवान रामले मानवास्त्रको प्रयोग गरेर मारिचलाई त समुद्रको किनारमा फ्याँकिदिनु भयो। धेरै दिनमा ओहो जानुपर्ने छ त, ल ठिक छ, टाढा टाढा जानेहरूलाई चाहिँ के भन्छन्, अब हाम्रो त चलिरहन्छ यस्तै साधन छन्, अनि जानुपर्नेहरूलाई चाहिँ जानु पनि पर्यो, 2 घन्टा लाग्छ फेरि चाहिँ फर्कनु पनि होइन। त्यस कारणले यज्ञे च मारीचम ईशुवाताहतम समुद्रे चिक्षेप। यज्ञमा मारीचलाई के गर्नुभयो, बाण मानवास्त्रले त्यसलाई चाहिँ पठाइदिनु भयो समुद्रको किनारमा। अनि त्यसपछि सुबाहु प्रमुखांश क्षयम अनयर, सुबाहु आदिलाई पनि विनाश गरिदिनु भयो। दर्शनम मात्रेण अहल्याम अपापाम चकार। र भगवान त एउटा बहाना गरेर उद्धार गर्नुहुन्छ। जाँदै हुनुहुन्थ्यो जनकपुरको लागि, बीचमा एउटा यसो बगैँचा जस्तो देख्नु भएछ, त्यहाँ एकदम सुनसान मुनिहरूको आश्रम है, के भयो हेर्नु त, यहाँ त नहुँदा नै ठिक हुन्छ, ठिक हुँदाखेरि ठिक छ यो। अनि मुनिहरूको आश्रम जस्तो पनि लागेको छ। हे विश्वामित्रजी महाराज, यो के हो, कसको आश्रम हो यो भनेर सोद्धाखेरि विश्वामित्रजीले भन्नुभयो यो गौतम ऋषिको आश्रम हो। यो गौतम ऋषिको आश्रममा अहल्याजी गौतमजी रहनुहुन्थ्यो। एक समयको कुरा, इन्द्रले गौतमको वेश बनाएर अहल्यासँग नगर्ने कर्तव्य उहाँले गर्नुभयो र श्री गौतम ऋषिले के गर्नुभयो भन्दाखेरि श्राप दिनुभयो, इन्द्रलाई पनि श्राप दिनुभयो, अनि उनलाई पनि श्राप दिनुभयो, गौतमले अहल्यालाई पनि श्राप दिनुभयो। जहिले भगवान राम आउनुहुनेछ यो आश्रममा, भगवान रामको आतिथ्य सत्कार गरेपछि बल्ल पवित्र हुनेछौ भनेर भनेको हुनाले भगवान रामलाई विश्वामित्रजीले लिएर जानुहुन्छ। श्री अहल्याजीले के गर्नुहुन्छ? आतिथ्य सत्कार गर्नुहुन्छ, पूजा आराधना सबै गर्नुभयो, फलफुल इत्यादि टक्राउनु भयो, अर्घ्यपाती गर्नुभयो र अहल्याजीले पनि दिव्य रूपलाई प्राप्त गर्नुभयो। अनि यसरी अहल्याको पनि उद्धार गर्नुभयो कसले? भगवान श्रीरामले। कि अहल्याम अपापाम चकार दर्शन मात्रेण अहल्याम अपापाम चकार जनक गृहे च माहेश्वरम चापम अनायासेन बभञ्ज। र जनकपुरमा जानुभयो, जनकपुरमा गएर माहेश्वरम चापम, माहेश्वरम भनेको महेश्वर सम्बन्धी चाप माने धनुष, त्यो धनुषलाई भगवानले शिवजीको धनुषलाई भाँची दिनुभयो। कसरी? बडा के परिश्रम पर्यो भन्दाखेरि अनायासेन, अनायास भनेको परिश्रम रहित। अरूलाई त धेरै धेरै परिश्रम परेको थियो र पनि त्यसलाई यसरी यसो केही गर्न उठाउनै सकेका थिएनन्, सार्न पनि सकेका थिएनन्। भगवान रामले सजिलैसँग त्यो धनुषलाई लिनुभयो र त्यसमा डोरी चढाउनु भयो। डोरी चढाएर फेरि के गर्नुभयो भन्दाखेरि दुई टुक्रा भयो त्यो धनुष तान्दाखेरि। त्यही भएर हेर्नु त हाम्रो नेपालमा 75 जिल्लामा एउटा जिल्लाको नाम छ धनुषा। जनकपुरमा गयो भने धनुषा धाम भन्छन् त्यसलाई, आज पनि देखिन्छ त्यो धनुषको टुक्रो। त्यसको लागि जनकपुरबाट अलिकति भित्र जानुपर्छ, धनुषा भनेर भनिएको छ। त भगवानले शिवजीको धनुषलाई रामजीले भाँचिदिनु भएको थियो र सीताजीलाई प्राप्त गर्नुभयो। कि सुदर्शन मात्रेण अहल्याम अपापाम चकार जनक गृहे च माहेश्वरम चापम अनायासेन बभञ्ज सीताम अयोनिजाम जनक राजतनयाम वीर्य शुल्काम लेभे। र सीताजी जो अयोनिजा हुनुहुन्छ, सीताजी को हुनुहुन्छ भन्दाखेरि भूमिकी पुत्री हुनुहुन्छ सीताजी। कोही अरू सामान्य मनुष्यको गर्भबाट सीताजीको उत्पत्ति भएको होइन। त्यही भएर अवनी तनया हामीहरूले पाठ गर्छौँ नि, अवनी तनया के गरे? अवनी तनया कमनीय वरम। अवनी भनेको पृथ्वी, पृथ्वीकी तनया को हुनुहुन्छ सीताजी, उहाँका कमनीय वर को हुनुहुन्छ भगवान राम। अवनी तनया कमनीय वरम भनेर भन्छौँ। त्यो सीताम अयोनिजाम जनकराज तनयाम, जनकराजकी पुत्री हुनुहुन्छ, उहाँले पालन गर्नुभयो हलोले जोत्दाखेरि भूमिबाट प्राप्त गरेको। त्यस्तै जनकराज तनयालाई अनि वीर्य शुल्कमा अनि पराक्रमको शुल्क दिएर शिव धनुषलाई तोडेर भगवान रामले प्राप्त गर्नुभयो। ल जनक की पुत्री जानकीजीको पनि एउटा वन्दना गरौँ है त, अलिकति आलस्य पनि दूर हुन्छ। जनक सुता, ल भन्नुहोस् सबैले, जनक सुता जग जननी जानकी, जनक सुता जग जननी जानकी, अतिशय के अरे अगाडि, अतिशय प्रिय करुणा निधान की, अतिशय प्रिय करुणा निधान की, ताके जुग पद, ल भन्नु, कमल मनाऊ। माने जानकीजीको दुवै जुग पदमा चरणमा हामी प्रार्थना गर्दछौँ। ताके जुग पद कमल मनाऊ, ताके जुग पद जासु कृपा निर्मल मति पावौं, जासु कृपा।
निर्मल मति पाऊँ। जनक सुता जग जननी जानकी अतिशय प्रिय करुणा निधान की ताके जुग पद कमल मनावौं जासु कृपा निर्मल मति पाऊँ। सीताम अयोनिजाम जनकराज तनयाम वीरशुकाम लेभे सकल क्षत्रिय क्षयकारिणम अशेष हैहय कुल धूमकेतुभूतं च परशुरामम् अपास्तवीर्यवलावलेपं चकार। सम्पूर्ण क्षत्रियहरूलाई चाहिँ हैहय कुलमा उत्पन्न हुनेवाला क्षत्रियहरूलाई के गर्नुभएको थियो? विनाश गर्नुभएको थियो। त्यस्ता परशुरामजीको बलको जो घमण्ड थियो त्यो बलको घमण्डलाई पनि प्रभुले के गर्नुभयो भन्दाखेरि समाप्त गरिदिनु भयो। परशुरामम अपास्त वीर्य वलावलेपम चकार। यसरी पुनः भगवान श्रीराम कहाँ आउनुभयो? अयोध्याजीमा आउनुभयो। विवाह गरेपछि पितृवचनाच्च अगणित राज्याभिलाषो भ्रातृभार्या समेतो वनं प्रवेश। पिताजीको इच्छा भयो कि मैले रामलाई युवराज पदमा अभिषेक गरौँ भनेर, तर भगवानको संकल्प कस्तो हुन्छ? भगवानले त अवतार दिनुभएको थियो वनमा गएर ऋषिमुनिहरूलाई सुख दिने, ऋषिमुनिहरूलाई यो दुःख दिनेवाला खरदूषण आदि गरेका 14,000 राक्षस भए। उता लङ्कामा चाहिँ के भन्छन् कुम्भकर्ण, रावण, इन्द्रजित आदि गरेका यिनीहरूको पनि विनाश गर्नुपर्ने थियो। त्यसकारणले राजा दशरथजीले यो इच्छा गर्नुभएको थियो युवराज पदमा मैले आफ्नै जीवनकालमा रामलाई अभिषेक गरौँ भनेर, तर त्यो इच्छा रहिरह्यो। भगवान रामलाई त त्यति बेला कैकेयी माताले दुईटा वरदान मागिदिनु भयो। एउटा वरदानद्वारा रामलाई 14 वर्ष वनवास, दोस्रो वरदानद्वारा भरतजीलाई राज्य। त्यसकारणले भगवान राम कहाँ जानुभयो? लक्ष्मणजी सहित जानकी सहित कहाँ जानुभएछ? वनमा जानुभयो। पितृवचनाच अगणित राज्य अभिलाषो भ्रातृभार्या समेतो वनम प्रविवेश। जान पर्ने होला चाहिँ जान पर्ने होला है, समय समय के अरे टाढै छ जान पनि। विराध खर दूषणादिन कबन्ध वालिनौ च निजघान। भगवानले वनमा गएर विराधलाई विनाश गर्नुभयो। खरलाई 14,000 राक्षस एकतिर एक राम मात्रै भगवान राम। कथम युद्धम भविष्यति एकश्च रामो धर्मात्मा कथम युद्धम भविष्यति। 14,000 राक्षस एकतिर, एकतर्फ भगवान राम, कसरी युद्ध होला भनेको त भगवान रामले देख्दा देख्दै तिनीहरूलाई विनाश गर्नुभयो। कि विराध खर दूषणादिन कबन्धलाई पनि विनाश गर्नुभयो। वालिनौ च निज घान, बालीलाई पनि विनाश गर्नुभयो। जुन बालीले रावणलाई काखीमा यसरी दबाएर चारै समुद्रमा सन्ध्या गर्दथे, त्यस्तो बालीलाई पनि भगवानले विनाश गरिदिनु भयो। किन? केही न केही अपराध देखेर सुग्रीवलाई आफ्नो भाइलाई एक वस्त्रबाट निकालिदिएका थिए अनि भाइकी पत्नी रुमालै उनले राखेका थिए। त्यसकारणले राजाबाट यो दण्ड मिल्नै पर्दछ। जहाँ सदाचारको अतिक्रमण भएको छ, मर्यादाको चाहिँ विनाश भइरहेको छ, मर्यादाको अतिक्रमण भएको छ भने भगवान मर्यादा पुरुषोत्तम रामले के गर्नुहुन्छ? मर्यादाको पालन गराउनुहुन्छ। मर्यादा नाम च लोकस्य कर्ता कारयिता च सः। भगवान त यो लोकमा अवतार लिएर मर्यादाको पालन आफूले पनि गर्ने, अरूद्वारा मर्यादाको पालन पनि गराउनुहुन्छ। बद्ध्वा च अम्भोनिधिं अशेष राक्षस कुलक्षयं कृत्वा। भगवानले समुद्रमा पुल बाँध्नुभयो, जो आजसम्म कसैले गर्न सकेको। नदीमा पुल त प्राय सबैले बाँधेको देखिन्छ, तर समुद्रमा भनेको, समुद्र भनेको जसको वारपार कतै देखिँदैन, त्यति विशाल समुद्रमा 400 कोसको पुल बनाउनु भयो भगवान रामले, जो देवताहरूले पनि आजसम्म गर्न नसकेको।
कि बद्ध्वा च अम्भोनिधिं अशेष राक्षस कुलक्षयं कृत्वा, र समुद्र पारी गएर लङ्कामा रावणले अपहरण गरेकी श्री जानकीजीलाई जो अपहरण गरेर लगेको थियो त्यस अपराधी रावणलाई वध गरिदिनु भयो। र फेरि जानकीजीलाई कलङ्क नलागोस् भनेर अग्नि प्रवेश पनि गराउनु भयो र अग्निले पनि शुद्ध बताएर दिनुभयो कि जानकीजीमा कुनै प्रकारको दोष छैन, तपाईले स्वीकार गर्नुहोस् भनेर अग्निले चाहिँ दिनुभयो कलाई श्री सीताजीलाई। अशेष देवसङ्गै स्तूयमान शीलाम, अनि सम्पूर्ण देवताको समुदायले जसको चाहिँ के भन्छन् शीललाई सदाचारलाई स्तुति गरेका हुन्छन्, त्यस्तै जनकराज कन्याम अयोध्याम आनीय, जनकराजकी पुत्री कन्यालाई भगवानले अयोध्यामा लिएर आउनुभयो। ततश्च अभिषेक मङ्गलम मैत्रेय, हे मैत्रेय, पराशर ऋषिले भन्नुहुन्छ हे मैत्रेय, भगवान रामको अभिषेक जब भएको थियो त्यति बेलाको जो प्रसङ्ग हो त्यसलाई त 100 वर्षमा पनि वर्णन गरेर सकिँदैन। कि ततश्च अभिषेक मङ्गलम मैत्रेय वर्षशतेनापि वक्तुं न शक्यते संक्षेपेण श्रूयताम। संक्षेपले सुन्नु भने यो कथालाई सुन्नु। भगवान रामको के भयो अयोध्यामा वशिष्ठ, वामदेव, जावाली, काश्यप, सुयज्ञ आदि गरेका महर्षिहरूले 500 नदीको जलले भगवानलाई अभिषेक गरेर सीताजी सहित अभिषेक गरेर राजा बनाइदिनु भयो। ततः सप्रयतो वृद्धो वसिष्ठो ब्राह्मणैः सह रामं रत्नमये पीठे ससीतं न्यवेशयत्। वसिष्ठो वामदेवश्च जावालिरथ काश्यपः कात्यायनः सुयज्ञश्च गौतमो विजयस्तथा अभ्यसिञ्चन् नरव्याघ्रं प्रसन्नेन सुगन्धिना सलिलेन सहस्राक्षं वसवो वासवं यथा। जस्तै प्रकारले वसुहरूले इन्द्रको अभिषेक गर्नुहुन्छ त्यस्तै प्रकारले भगवान रामको वशिष्ठ आदि गरेका ऋत्विजहरूले अभिषेक गर्नुभयो। बोलो राजा रामचन्द्र भगवानको। श्री राम जय राम जय जय राम, श्री राम श्री राम जय राम जय जय राम, श्री राम जय राम श्री राम जय राम जय जय राम, श्री राम श्री राम जय राम जय जय राम, श्री राम श्री राम जय राम जय जय राम, श्री राम श्री राम जय राम जय जय राम, श्री राम श्री राम जय राम जय जय राम, श्री राम श्री राम जय राम जय जय राम, श्री राम श्री राम जय राम जय जय राम, श्री राम श्री राम जय राम जय जय राम, श्री राम श्री राम जय राम जय जय राम, श्री राम श्री राम जय राम जय जय राम, श्री राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम श्री राम जय राम जय जय राम, श्री स्वामीजी पनि आउनुभयो। हामीले गोविन्द ब्रह्मचारी भनेर भन्दथ्यौँ, सानो गोविन्द पनि भन्दैथ्यौँ, अब ठुलो गोविन्द भएर आएका छन् यहाँ। भर्खरै आयो तिमीहरू, भर्खर आउँदै हो? अच्छा अच्छा, आज कहाँ हेटौँडाबाट हिँड्यो? ए अच्छा अच्छा अच्छा, ल ल, अब प्रसङ्गमा आउँ हामी। साथै बसेको हुनाले बडा स्नेह हुँदो रहेछ, बाल्यकालदेखि नै हाम्रो साथमा बसेको। अब ठुलै भए पनि विद्वान भए पनि हामीले केटाकेटी नै देख्छौँ आफ्नो साथमा बसेको हुनाले। त्यस कारणले अहिले त यिनीहरू लखनऊ विश्वविद्यालयमा पढाउँछन्, तर चाहिँ के भन्छन्, हामीहरूको लागि त हामीले उही विद्यार्थी आफूले पढाएको त्यस्तै जस्तो लाग्दछ। तर यिनीहरू अहिले उच्च कोटिको विद्वानमा गनिन्छन् भारतमा। भारतमा काशीका पण्डितहरूले अन्त अन्त दिल्ली विश्वविद्यालयमा यिनको नाम धेरै अगाडि छ। सभा सञ्चालन इत्यादि, कविता संस्कृतमा कविता बनाउनु पर्यो कि के गर्नु पर्यो कि। अच्छा, अब प्रसङ्गमा आउँ है। भगवान रामको के भयो? राज्याभिषेक भयो, भगवान राजा बन्नुभयो। राजा भन्दाखेरि कसैले छत्र लिनुभएको छ, कसैले चमर लिनुभएको छ, कसैले पंखा लिनुभएको छ। भगवान रामको त्यो राज्याभिषेकमा को को हुनुहुन्थ्यो त्यति बेला? त्यो समाजमा लक्ष्मण हुनुहुन्थ्यो, भरतजी, शत्रुघ्नजी, विभीषण, सुग्रीवजी, अङ्गदजी, जाम्बवानजी, हनुमानजी आदिले कसैले छत्र लिनुभएको छ, कसैले चामर आदि लिनुभएको छ। भगवान दाशरथी जो हुनुहुन्छ उहाँ बडा सुशोभित हुनुभएको छ। दाशरथी पनि दशरथका पुत्र भगवान राम सबै बानरहरूद्वारा, वशिष्ठ आदिहरूद्वारा, जसलाई राम पञ्चायत पनि भन्छन्, त्यो त्यस दरबारमा सबै आउनुभएको छ। ऋषिमुनिहरू पनि हुनुहुन्छ, बाँदरहरू पनि हुनुहुन्छ, भालुका प्रमुखहरू पनि हुनुहुन्छ। यसरी अरू को को हुनुहुन्थ्यो? ब्रह्मेन्द्राग्नि यम निरिति, ब्रह्मा पनि आउनुभएको थियो इन्द्र भगवान रामको राज्याभिषेकमा। इन्द्र पनि आउनुभएको, अग्नि, यम, निऋति, वरुण, वायु, कुबेर, शिवजी आदिद्वारा यी भगवान सुशोभित हुनुहुन्छ त्यति बेला राजसिंहासनमा। वशिष्ठ, वामदेव, वाल्मीकि, मार्कण्डेय, विश्वामित्र, भरद्वाज, अगस्त्य सबै मुनिवरहरू पनि हुनुहुन्छ। माने देवताहरू पनि आउनुभएको छ, मुनिवरहरू पनि हुनुहुन्छ, बानरहरू पनि हुनुहुन्छ, भालु पनि हुनुहुन्छ, भाइहरू पनि हुनुहुन्छ, सबै प्रकारका त्यहाँ आउनुभएको छ। ऋग्वेद आउनुभएको छ, यजुर्वेद सब मूर्तिमान भएर सेवा गर्नुभएको छ। ऋग यजु सामाथर्व संस्तूयमानो, ऋग्वेद यजुर्वेद आदिले उहाँहरूले पनि वेदले भगवानले पनि स्तुति गर्दै हुनुहुन्छ। त्यति बेला कस्तो भयो होला त्यो हामीहरूले कल्पना गरेर सक्दैन। पहिले भन्नुभयो मैत्रेयसँग पराशर ऋषिले, त्यो भगवान रामको राज्याभिषेकको बेला त 100 वर्षमा पनि वर्णन गरेर सकिँदैन, संक्षेपमा सुन भनेर भन्नुहुन्छ पराशर महर्षिले कलाई मैत्रेयजीलाई कि मैत्रेय वर्ष सते नापि वक्तुम न शक्यते। वर्ष सते नापि भने 100 वर्ष लगाएर पनि भगवान रामको राज्याभिषेक कस्तो थियो भनेर वर्णन गर्नलाई त्यो वर्णन गरेर सकिँदैन। अनि यसरी नृत्य गीत वाद्यादि अखिल लोक मंगल वाद्यही, त्यहाँ नृत्य भइरहेको छ, गीतहरू भइरहेको छ, अनेक प्रकारका वाद्य। तर यी कस्ता वाद्य हुन्? मंगल वाद्य। कोही कोही वाद्यहरू कस्ता हुन्छन्? अमंगल वाद्य पनि हुन्छन्, जस्तै एकोरो इत्यादि केही बजाउने हुन्छ कोही उसमा, त्यसलाई चाहिँ शङ्ख एकोरो बजाउँछ नि कहीँ कहीँ। त्यसरी के भयो, त्यसले के जनाउँछ भन्दाखेरि कोही गए परमधाम भनेर। तर यहाँ के हो, यो मंगल वाद्य हो। भगवान रामको अभिषेकको बेलामा मंगल वाद्यहरू चाहिँ बनेका छन्। ती मंगल वाद्यका नाम के लिएको छ भन्दाखेरि वीणा। वीणा मंगल वाद्यमा आउँछ। वेणु, वेणु भनेको बाँसुरी, मृदङ्ग, भेरी, पटह, शङ्ख, काहल। यो अर्थै गर्न पर्दैन, यसो पनि स्पष्टै छैन। काहल, काहल भनेको दक्षिण भारतमा काहली बजाउँछ नि, यही काहल हो। के भनेको छ यहाँ? काहल। गोमुख, गोमुख पनि यो बाजाको नाम हो।
प्रभृति सुनादै सुन्दर नाद भइरहेको छ समस्त भूभृताम मध्ये। सबै त्यति मात्रै होइन, राजाहरू पनि आएका छन् त्यहाँ, प्रान्तीय राजाहरू, दाक्षिणात्य राजाहरू आएका छन्, काशी आदिका राजा। त्यस्तो बीचमा भगवान रामको राज्याभिषेक भएको थियो कि सकल मध्ये सकल लोक रक्षार्थम यथोचितम अभिषिक्तो, सम्पूर्ण लोकको रक्षाको लागि माने माथिका स्वर्गादि लोकहरूको रक्षा गर्नको लागि, तल अतल वितल आदि सबै लोकको रक्षाको लागि भगवान अभिषिक्त हुनुभयो। दाशरथी कोशलेन्द्रो, यी भगवान दशरथका पुत्र हुनुहुन्छ, कोशल देशका श्रेष्ठ स्वामी हुनुहुन्छ। रघुकुल तिलको शब्द पनि कस्तो कस्तो विन्यास गर्नुभएको छ पराशर महर्षिले। रघुकुलका तिलक, तिलक भनेको कहाँ रहन्छ? यहाँ हामीहरूको यसमा चाहिँ मस्तकमा रहन्छ। त्यस्तै भगवान श्रीराम रघुकुलका तिलक भने रघुकुलमा सबभन्दा श्रेष्ठ भएर चाहिँ अवतार लिनुभएको रघुकुल तिलक हो। अरू कस्ता हुनुहुन्छ? जानकी प्रिय, जानकीजीका प्रिय हुनुहुन्छ, अथवा जानकी जसको लागि प्रिय हुनुहुन्छ त्यो पनि समास बन्छ, अथवा जानकीजीका प्रिय हुनुहुन्छ, जानक्याः प्रियः जानकी प्रियो। भ्रातृत्रय, भ्रातृत्रय प्रिय, फेरि तिनै भाइको लागि पनि प्रिय अनि तिनै भाइ पनि भगवानको लागि प्रिय। सिंहासनगत, सिंहासनमा बसेर एकादशाब्द सहस्रम राज्यम अकरोत्, 11,000 वर्ष राज्य गर्नुभयो। कले? प्रभु श्रीरामले। भरतोपि, अब भरतजीको चरित्र आउँदैछ। भरतजीले पनि के गर्नुभयो? गन्धर्वको देशहरूमा चाहिँ गएर सङ्ग्राम गरेर 3 करोड गन्धर्वहरूलाई चाहिँ वशमा गर्नुभएछ, तिनीहरूलाई चाहिँ मार्नुभयो भगवान रामको आज्ञाद्वारा। शत्रुघ्नजीले पनि के गर्नुभयो? मथुरापुरीमा गएर कसैले मार्न नसकेको त्यो लवणासुरलाई मारिदिनुभयो र मथुरापुरी बसाउनुभयो। शत्रुघ्नेन अपि अमित बल पराक्रमो मधुपुत्रो लवणो नाम राक्षसो निहतो मथुरा च निवेशिता, र मथुरापुरीलाई बसाइदिनु भयो। त्यसलाई मधुरा पनि भन्छन् दक्षिण भारततिर। मथुरा च निवेशिता। इत्येवं आद्यति बल पराक्रम विक्रमणैरति दुष्ट संहारिणो अशेषस्य जगतो निष्पादित स्थितयो राम लक्ष्मण भरत शत्रुघ्नः पुनरपि दिवम आरूढा। भगवान राम लक्ष्मण भरत यी सबै कहाँ जानुभयो? पुनरपि दिवम आरूढा माने आफ्नो दिव्य लोकमा जानुभयो, पृथ्वीको भार आदि हरण गरेर। येपि तेषु भगवत अंशेषु अनुरागिणः कोसल नगर जानपदास्तेपि तन मनसस् तत्सालोक्यताम अवापु। त्यति मात्र होइन, भगवान राम जाँदाखेरि त अयोध्यामा एकदम सुनो पारेर जानुभएछ अरे। सुनो भनेको दुबो तकलाई पनि प्रभुले लिएर जानुभएछ। के आउँछ भने पूर्वं सदुर्वम भजन्तहि जन्तवस्त्वाम, पहिले भगवानले दुर्वा तकलाई पनि प्रभुले लिएर जानुभयो अयोध्याको दुर्वा तकलाई। कुरै स्वामीले हुनुहुन्थेन त्यो। ल भगवानको राज्याभिषेक भएपछि अलिअलि अभिषेक माथिबाट पनि हुन लागेछ, दुई चारवटा थोपा भने पनि हेर्नु त होइन। ल त्वामामनन्ति कवयो करुणामृताउधे ज्ञान क्रिया भजन लभ्यमलभ्यमन्यैः एते सुखेन वरदोत्तर कोशलस्थाः। पूर्वं सदुर्वमभजन्त हि जन्तवस्त्वं। कुरै स्वामीले सोध्नुहुन्छ, प्रभु मुनिहरूले ऋषिमुनिहरूले बताउनु भएको छ ज्ञान क्रिया भजन लभ्यम, तपाईँ त ज्ञान योगद्वारा कर्मयोगद्वारा भक्ति योगद्वारा प्राप्य हुनुहुन्छ। यी ज्ञान योग कर्मयोग भक्ति योग मध्ये यो अयोध्याका दुबोहरूले के कर्म गरेका थिए? कर्म गरेका थिए भन्ने हो, दुबो चाहिँ एक ठाउँबाट अर्को ठाउँ सर्न सक्दैनन् तिनीहरू। ज्ञान गरेका थिए भने दुर्बामा के ज्ञान होला र?
भजन पनि कसरी गरेका थिए? भज सेवा धातु सेवा गर्नु भनेको छ। खुबै भने दुबो इत्यादि लगाएर पूजा गर्दा हुन् कोही भक्तहरूले। एते सुखेन वरदो, हे वरद, उत्तर कोशलस्थाः। कोसल पनि दुईटा छ, दक्षिण कोसल, उत्तर कोसल। दक्षिण कोसल भन्छन् कौशल्याजीको जन्मभूमि छत्तीसगढमा पर्दछ त्यो। यो उत्तर कोसल केलाई भन्छन्? अयोध्याको यो क्षेत्र, अयोध्याबाट लागेको यताको जनपदहरूलाई उत्तर कोसल भनिन्छ। त्यसकारण यी ज्ञानयोग, कर्मयोग, भक्तियोग मध्ये दुर्वाहरूले के यस्तो कर्म गरेका थिए, उनीहरूले पनि प्रभुको दिव्य लोकलाई प्राप्त गरे। एते सुखेन वरदोत्तर कोशलस्था पूर्वं सदुर्वमभजन्त हि जन्तवस्त्वाम्। त्यही भन्नुहुन्छ यहाँ कि कोसल नगर जानपदाः, जब दुबोले पनि मोक्ष पायो भने त फेरि कमिलाको त कुरै गर्नु परेन। पिपिल्काहरू जो कमिला हुन्छन्, अरू चाहिँ पशुपक्षी आदिको कुरै गर्न परेन, तिनीहरू त दुर्वा अरू पेड पौधाहरूको कुरै गर्न परेन। सबभन्दा सानो घाँस भनेको त दुबो त हो नि। तर दुबोले पनि त्यति बेला भगवानको साथमा जान पाए भगवानको दिव्य धाममा। कोसल नगर जानपदास्तेपि तन मनसस तत्सालोक्यताम अवापुः भनेर बताइएको छ। यो त के भएछ भने भगवान राम जब अयोध्यालाई रित्तै पारेर जानुभयो, दुबो पनि रहेन, अब त के माटै माटो रहन्छ, मृत्तिका मात्रै रहेन, भुइँ मात्रै कि यस्तै भुइँ मात्रै रहेछ, अब यस्तो पनि छैन। यो यस्तो चाहिँ यो देखिया छ हामीले, पेड पौधा केही एकदम शून्य, के भन्छन् मरुभूमि जस्तो भन्छन् नि, मरुभूमिमा केही उत्पन्न नभए जस्तो, त्यस्तो अयोध्या देवी दुःख मानेर कहाँ जानुभएछ? राति शयन गर्नुभएको थियो भगवान रामका पुत्र कुशजी महाराज, कुश, उहाँलाई पनि राज्य अलिक परक अलग्गै अयोध्याभन्दा अलिक भिन्न दिएको थियो। लवलाई त लाहोर भनिन्छ, कुशलाई पनि यसरी बाहिर अयोध्यादेखि बाहिर दिएको। राति शयन कक्षमा शयन गर्नुभएको थियो। अनि एक नारी पुग्नुभयो, जाने बाटो त छैन त्यहाँ, उहाँको कक्षमा कतैबाट चाहिँ कति पाले पहराहरू छन् के छन्, अनि दिव्य स्वरूप गरेर जानुभएको छ। सोध्नुभयो कुशजी महाराजले, तपाईँ यहाँ कसरी आइपुग्नुभयो, को हुनुहुन्छ हे देवी, किन आउनुभएको यहाँ भनेर भन्दाखेरि, म हुँ अयोध्याकी अधिष्ठात्री देवी, हेर तिम्रो पिताजीले मेरो दुर्दशा गरिदिनु भयो। अब कुशजीले भन्नुभयो, ल तपाईँ के भन्दै हुनुहुन्छ, सबैले भन्छन् राम जस्तो राजा आजसम्म कोही पनि भएन, राम राज्यमा सबैलाई सुख मिल्यो भन्दछन्, तपाईँले भन्नुहुन्छ कि रामजीले मेरो दुर्दशा गरिदिनु भयो। अनि अयोध्या देवीले होइन अरू केही होइन, मलाई खाली गरेर जानुभयो क्या। यहाँ अब अयोध्यामा चाहिँ पेड पौधा सबैलाई लगेको हुनाले अयोध्या एकदम उजाड भयो। उजाड भनेको के भन्छ नि यसलाई, केही नभएको मरुभूमि जस्तै भयो। त्यस कारणले हे कुश, तिमीले बसाउनु पर्यो अयोध्यापुरीलाई, गएर फेरि बसाउनु पर्यो। पिताजीले चाहिँ सबलाई लिएर जानुभयो भनेपछि कुशजी जानुभयो। फेरि गएर अयोध्या भगवान रामका पुत्रले अयोध्या देवीको प्रार्थना अनुसार के गर्नुभयो, अयोध्या देवीजीलाई पुनः बसाउनु भयो। यो अयोध्या महात्म्यमा बताइएको छ यसरी। र कहाँ चाहिँ के थियो, सबै मन्दिरहरूको स्थापना पनि गर्नुभयो। पछि फेरि विक्रमादित्य राजाले पनि पछि गर्नुभयो। यो बेला बेलामा यस्तो हुँदै रहन्छ। यस्तो अयोध्या भूमिमा भगवान राजधानी बनाएर राज्य गर्नुभएको थियो। अनि भन्नुहुन्छ रामका पुत्र हुनुभयो कुश र लव, दुईटा पुत्र। लक्ष्मणका पनि पुत्र हुनुभयो अङ्गद चित्रकेतु। भरतजीका पुत्र हुनुभयो तक्ष र पुष्कल नाम रेका। अनि शत्रुघ्नजीका पुत्र हुनुभयो सुबाहु र सुरसेन नाम रेका। अनि अब यहाँ अगाडि चाहिँ वंशको वर्णन गर्दै जानुहुन्छ। कुशको फलाना पुत्र भए, कुशको फलाना, उसको यो पुत्र भए, वंश परम्पराको वर्णन गर्दै जानुहुन्छ।
अब अगाडि पराशर महर्षिले सुनाउनुहुन्छ, इक्ष्वाकु तनयो योसो निमिर नाम सहस्रम वत्सरम सत्रम आरेभे। श्रीमद् भागवतजीमा त इक्ष्वाकु, नृग, शर्याति यी सबै मनुजीका पुत्र बताइएका छन्। तर यहाँ इक्ष्वाकु तनयो, इक्ष्वाकु नाम गरेका राजाका जो पुत्र हुनुहुन्थ्यो निमि, निमिले पनि के गर्नुभएछ, 1000 वर्षमा समाप्त हुनेवाला यज्ञ सत्र जसलाई भनिन्छ, 12 दिनपछि चाहिँ अगाडि जो कोही यज्ञ बढ्यो भने त्यसलाई के भन्छन्, सत्र भन्छन् वैदिक यज्ञको प्रकरणमा। त्यस्तै प्रकारले उहाँले पनि 17,000 वर्षमा समाप्त हुनेवाला चाहिँ आरम्भ गर्नुभएछ। निमिजी महाराजले उपक्रम गर्नुभएछ यज्ञ गर्नको लागि। वशिष्ठजीलाई होता रूपमा वरण गर्नुभएछ। होता भनेको ऋत्विज हुन्छन्, होता ल गनाओ त के के हुन्छन् गरे, ब्रह्मा, होता, उद्गाता, अध्वर्यु, पोता, नेष्टा, अध्वर्यु त आइसके, प्रतिप्रस्थाता, 16 ऋत्विज हुन्छन्। अरू चाहिँ दर्श पूर्णमासमा त 4 ऋत्विज भए काम चलिहाल्छ। अनि चातुर्मासमा कति कहीँ कहीँ 5 पनि लाग्छन् क्या हो। त्यस्तै गर्दै गर्दै ठाउँ ठाउँमा कहीँ 6 लाग्छ, कतै चाहिँ अब अरू चाहिँ के भन्छन् सोमका संस्थाहरू चाहिँ गर्न पर्यो भनेदेखि 16 ऋत्विज, अश्वमेध इत्यादिमा सबै त्यति त्यति ऋत्विजहरू हुनुहुन्छ। यहाँ होता नाम गरेको ऋत्विजलाई ऋत्विजको रूपमा वरण गर्नुभएछ। कसलाई? वशिष्ठजीलाई। कसले? निमिजी महाराजले। वशिष्ठं च होतारं वरयामास तम आह वशिष्ठो अहम इन्द्रेण पञ्चवर्ष शत यागार्थं प्रथमं वृतः। 500 वर्ष यज्ञ गर्न भनेर मलाई पहिले इन्द्रले वरण गरिसक्नु भएको छ, त्यसकारण म त्यहाँ यज्ञ समाप्त गरेर 500 वर्षपछि आउँछु। हेर्नु त, अहिले त हामीहरूको त 100 वर्ष पनि के अरे आयु हुँदैन, कहाँ 500 वर्ष, त्यति कति लामो आयु हुन्थ्यो त्यति बेला सतयुगमा। सतयुगमा 1 लाख वर्ष आयु हुन्थ्यो। अनि त्रेतामा 10,000 वर्ष, कसै कसैले अब 60,000 वर्ष पुर्याउनु भयो। हाम्रो दशरथजी महाराजको 60,000 वर्ष भयो आफ्नो चाहिँ के भन्छन् संयमद्वारा, ब्रह्मचर्य आदिको पालनद्वारा। अनि भगवान रामले पनि 11,000 वर्ष, 10 वर्ष शतानि, 10 वर्ष सहस्राणि, 10 वर्ष शतानि च रामो राज्यमुपासित्वा ब्रह्मलोकम गमिष्यति भने अनुसार 11,000 वर्ष राज्य गर्नुभयो। तो सामान्यतया 10,000 वर्ष त्रेताको आयु, द्वापरमा 1000 वर्षको, कलियुगमा 100 वर्षको आयु, शतायुर वै पुरुष हाम्रो वेदमा पनि बताइएको छ। अनि यिनले महाराज त जानुभयो वशिष्ठजी, म 500 वर्ष त्यो इन्द्र महाराजको यज्ञ गरेर आएर तिम्रो यज्ञ गराउँछु भनेर गएको। अब 500 वर्ष पर्खन त निकै समय लाग्यो नि त होइन? 5 दिन, 5 महिना, 5 वर्ष होइन, 500 वर्ष। यता गौतम ऋषिलाई साथमा लिएर उहाँले के गर्नुभएछ, यज्ञ गर्न लाग्नुभएछ निमिजी महाराजले। अरू ऋत्विजहरूलाई पनि साथमा लिएर पृथ्वीपति। अनि यता निमिले पनि केही बोल्नु भएन। वशिष्ठोपि अनेन समन्विप्सितम् इति अमरपतेर्यागम अकरोत्। वशिष्ठजी उता इन्द्रको यज्ञ गराउन जानुभयो। सोपि तत्काल एव अन्यैर् गौतमादिभिर्यागम अकरोत्। श्री निमि राजाले अरू गौतम आदि ऋषिहरूलाई बोलाएर यज्ञ गराउनु भयो। समाप्ते च अमरपतेर्यागे त्वरया वशिष्ठो निमि यज्ञं करिष्यामि इति आजगाम। इन्द्रको यज्ञ 500 वर्षको पुरा गरेर यता वशिष्ठजी छिटो छिटो आउनुभएछ, मलाई त उहाँ निमिको यज्ञ गराउन जानु छ भनेर आउनुभएछ। आउँदाखेरि त उहाँलाई उहाँको कर्म गर्नेवाला त अरू नै भएछन्, गौतमजी हुनुभएछ अरे। तत्कर्म कर्तृत्वं च गौतमस्य दृष्ट्वा, उहाँलाई होता रूपमा वर्ण गरेको थियो, तर यी त गौतम त होता बन्नु भएको रहेछ। स्वपते तस्मै राज्ञे मां प्रत्याख्याय एतत् अनेन गौतमाय कर्मान्तरं समर्पितम्। ए हे, मलाई चाहिँ वरण गरेर यता पहिले मलाई चाहिँ भने यज्ञ गराइदिनु भनेर, म आउला आउला भन्दा भन्दै फेरि अर्को गौतमलाई बोलाएर यिनले यो कर्म गर्न लागेछन्। त्यस कारणले अब यिनको शरीर के होस्, नरहोस्। के भन्नुभएछ वशिष्ठजीले? निमीको शरीर नरहोस्। देह रहित भएपछि त विदेह हुने भए, प्राण शरीरबाट निक्लेर गयो, शरीर त छ तर विदेह। विदेह भनेको देहमा प्राण नभएको विदेह भए। अनि यता उनले पनि के भन्छन्, श्राप दिएछन्, महाराज तपाईँले किन यसरी मलाई श्राप दिनुभयो, मैले कोही अपराध गरेको होइन, केही नबोलिकन आएर तपाईँले श्राप दिनुभयो, तपाईँ पनि विदेह हुनुहोस्, तपाईँ पनि को पनि शरीर जाओस् भनेपछि अनि वशिष्ठजीको पनि शरीर पुरा भयो। भएपछि वशिष्ठजी जानुभएछ आफ्नो पिताजीको पासमा कि गुरुदेव, हे पिताजी, केही कर्म गर्न त शरीर चाहिँदो रहेछ होइन, हामीलाई कतै कथा सुन्न आउन पर्यो, यहाँ आउन पर्यो, शरीर माने हात गोडा थियो अनि के भन्छन् इन्द्रियहरू थिएर तब न आइयो, कहीँ केही पनि सत्कर्म गर्नु पर्यो, तीर्थ जान पर्यो, तीर्थ जान पर्दा पनि के चाहियो, शरीर चाहियो, हात गोडा चाहियो, सबै करण कलेवर। कलेवर भनेको शरीर पनि चाहियो, इन्द्रिय पनि चाहियो, कर्मेन्द्रिय ज्ञानेन्द्रिय इत्यादि चाहियो। शरीर नभइकन त केही पनि गर्नै सकिँदो रहेछ। त्यस कारणले मलाई शरीर चाहियो भनेपछि श्री वशिष्ठजीले के भन्नुभएछ, नै ब्रह्माजीले भन्नुभएछ वशिष्ठजीलाई, जाऊ मित्रावरुणको तेजबाट तिमी चाहिँ अर्को शरीर धारण गर भनेपछि मित्रावरुणको पुत्र बनेर वशिष्ठजीले अर्को जन्म लिनुभयो। त्यही भएर वशिष्ठ गोत्रीहरूको कहीँ कहीँ तीन प्रवरवाला पनि भेटिन्छन्, कहीँ एक प्रवरवाला भेटिन्छन्। एक प्रवरवाला भेटियो भने वशिष्ठजी पहिलेवाला वशिष्ठ, पहिलेवाला वशिष्ठ भनेको ब्रह्माजीको पुत्रवाला वशिष्ठ। अर्को तीन प्रवरवाला चाहिँ के भन्छन् गोत्रवाला वशिष्ठ गोत्रीवाला मिल्यो भने ती मित्रावरुणको पुत्र भएर जन्मेको उहाँको तीन प्रवर हुन्छ भनेर पनि यस्तो बताइएको छ। गुरुजनहरूबाट हामीहरूले सुन्दै आएका छौँ। कहीँ बसे अब त्यो परम्पराबाट ज्ञान हुन्छ, आफ्ना पितृपितामहहरूले के भन्दै आएका छन्, तीन प्रवर भन्छन् कि एक प्रवर भन्छन्, त्यो परम्पराबाट थाहा हुने कुरा हो। वशिष्ठजीले त शरीर धारण गर्नुभयो, दोस्रो वशिष्ठ बन्नुभयो र इक्ष्वाकु वंशमा पौरोहित्य कर्म उहाँले स्वीकार गर्नुभयो। यता निमिजी महाराजलाई पनि यज्ञ समाप्त भएपछि देवताहरूले भन्नुभयो, महाराज निमिजी तपाईँले वर माग्नुहोस्, शरीर तपाईँले पनि प्राप्त गर्नुहोस् भनेको। उहाँले भन्नुभयो, निमिजी महाराजले भन्नुभयो, मलाई शरीर चाहिएन, अब यो देहको बन्धन मलाई चाहिएन भनेपछि यी देवताहरूले के भन्नुभएछ, ल तपाईँ सबैको आँखामा चाहिँ यहाँ गएर बस्नु परेलाको रूपमा, यसलाई संस्कृतमा निमी भन्छन् कि यो हामीहरूको जो परेलो हुन्छ नि तलमाथि झिमिक झिमिक गर्ने, यो को हो भन्दाखेरि निमिजी महाराज त्यहाँ बस्नुभएको छ। त्यही भन्नुहुन्छ यहाँ निमिजी त्यहाँ गएर बस्न लाग्नुभयो। निमेरपि तत्शरीरम अति मनोहरम मनोहर गन्ध तैलादिभिः उपसंस्क्रियमाणं नैव क्लेदादिकं दोषम् अवाप सद्यो मृत इव तस्थौ। यज्ञ समाप्तो भागग्रहणाय देवान् आगतान् ऋत्विज ऊचुर्यजमानाय वरो दीयतां देवैश्च छन्दितोऽसौ निमिराह भगवन्तो अखिल संसार दुःख हन्तार नहि एतादृक् अन्यद् दुःखमस्ति शरीरात्मनोर्वियोगे भवेति। यो सबभन्दा ठुलो दुःखको कुरा के हुन्छ भन्दाखेरि, कष्ट के हुन्छ भन्दाखेरि शरीर र आत्माको वियोग हुँदाखेरि बडा दुःख हुन्छ। अब यो म चाहिँ चाहन्न गरे, देहको बन्धन चाहन्न। अनि फेरि सबभन्दा दुःख कहिले हुन्छ? जन्म र मर्ने बेलामा कष्ट हुन्छ। जन्म त मरत दुसह दुःख होई। जन्म लिने बेलामा पनि अति दुःख, मातालाई त जो कष्ट हुन्छ हुन्छ हुन्छ, अनि उसलाई पनि बालकलाई पनि कष्ट हुन्छ गर्भमा बस्दाखेरिको।
अनि मर्ने बेला पनि उत्तिकै कष्ट, फेरि कति बेला ढक्क प्राण जाँदैन कति कति व्यक्तिहरूको, कति दिनसम्म कोमामा परेका हुन्छन्। भन्दाखेरि निमि महाराजले भन्नु, मलाई चाहिँ यो देहको बन्धन चाहिएन भनेपछि देवताहरूले भन्नु तपाईँ बस त्यही के गर्नुहोस् भन्दाखेरि सबैको उसमा आँखाको परेलामा चाहिँ गएर बस्नुहोस् भनेको हुनाले उहाँ त्यहीँ गएर बस्नुहुन्छ। अनि निमिको शरीरलाई मन्थन गर्नुभयो। निमिको नाम एक विदेह नाम पनि परेको थियो, त्यस कारणले निमिबाट चाहिँ जो पुत्र उत्पन्न भयो उनलाई विदेह भन्ने नाम पनि पर्यो। मन्थन गरेको हुनाले मिथि भन्ने पनि नाम पर्यो। अनि जन्मना जनको भूत भनेको हुनाले जनक भन्ने पनि नाम पर्यो उहाँको। जनका जनक संज्ञाम चावाप अभूत विदेहोस्य पितेति वैदेह। यिनका पिता जो पुत्र उत्पन्न भए पिता विदेह भएको हुनाले यिनको नाम वैदेह कहलायो गयो। जो निमिका पुत्र हुनुहुन्थ्यो, निमिको शरीर मन्थनबाट निकालेको। मथनाथ मिथि इति मन्थन गरेको हुनाले मिथि।